ल हामी चाहिँ आइसकेको छौँ। अनि हेर्नु न त्यहाँनिर छाना त ब्ल्याङ बुलुङ लगेछ हावापानीले। ल है सुँगुर चाहिँ यही रहेछ गाई चाहिँ। गाडीहरू धेरै आइसक्नु भएको छ, चट्ट लाएर अनि धमाधम
लगायो मासुको भ्लग आइरहेछ है त। सम्भवतः बिहान भनौँ है। र अहिले चाहिँ अब लाइन छ।
यतातिरको पनि लिएको थियो हामीले। अनि मासुहरू छोड्दै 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 अहिले चाहिँ साथमा खासै धेरै मासु छैन फेरि।
हामी चाहिँ होम डेलिभरी पनि गऱ्यौँ है साथीहरू।
हजुर हामी चाहिँ अघि आइसक्यौँ। अनि यहाँनिर चाहिँ मासु हामीले यो निस्माहरू चाहिँ आज फलमासु फलमासु टाइपको खाने अरे हड्डी खुड्डी काट्दैछ। यसलाई कुकरमा मासु पकाउनु लाग्यौँ थोरै। टमाटर चाहिँ यो एकदमै पाक आफै गएर काट्यो, काट्न चाहिँ एकदम हेर्नु न बोसै बोसरीको। अहिले चाहिँ हाम्रो आमाहरू पनि झरिसकेको छ, आमा बहिनी भाइ अनि जेठा दाइ र
एकदम राम्रो भन न। को लगा?
यहाँ लौ।
लु अब यो खप्टा बाहिर।
बाल्टी थापेको।
Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो फेरि मैले तपाईँहरूमा सुरु गरिसकेको छु। अलिकति घरभन्दा निकै पर आएको छु है आज चाहिँ, किनभने घरबाट मैले भिडियो स्टार्ट गरिनँ। अस्ति नै 2-3 दिन भिडियो लगाउन सकिनँ, किनभने एकदमै हाम्रोतिर चाहिँ हावाहुरी होइन, पानी असिना लगायत जस्ता विभिन्न समस्याले गर्दा नेटवर्क प्रविधि है, अनि मान्छेको घरहरू उडाएर, घरहरू पनि अब जस्ताको छानाहरू, स्कुलहरू उडाएर, अनि बिजुलीको पोलहरू सबै झारेको थियो। अनि लाइनहरू पनि थिएन 2-3 दिन। अनि त्यही भएर मैले भिडियो लगाउन सकिनँ, त्यसको लागि माफी चाहन्छु। र आज चाहिँ हामी यहाँ पर होइन एउटा घरमा सुँगुर छ अरे, सुँगुर काट्न जाँदैछौँ। कति सुँगुरको मासु खाएको नभन्नु होला है। अनि किनभने हाम्रो शक्ति दाई अनि त्यहाँ उतिरको माइलाहरू चाहिँ अब भर्खरै विदेशबाट आएको, अनि भने जस्तो मासु खानै पाएको छैन कि उनीहरूले चाहिँ। के छ भने अब गाउँघरमा सुँगुर काटिन्छ, काटेपछि सबैले यता त्यता गर्दा मासु नै पुग्दैन। मासु नपुगेपछि दाईहरूले एकदमै भने जस्तो भइरहेको छैन। त्यही भएर दाईहरूले सुँगुर हेर्नु भएको रहेछ आफै गएर, माइला र शक्ति दाईले। अनि त्यही सुँगुर चाहिँ ल नि त काटौँ ल्याउँ अनि भनेर प्लान गऱ्यो। अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ सुँगुर काट्नुलाई। यहाँ पारिपट्टि जाँदैछौँ है, यो घरमा जाँदैछु। दाइहरू आउँदै हुनुहुन्छ पर। अनि त्यही हो, के छ भने अब गाउँघरमा यस्तै हो, बजारमा यस्तो जतिखेर पाए त्यतिखेर मासु पनि भेटिँदैन। भेटेको बेला अब काटेको बेला फेरि अलिअलि चाहिँ चुस्सा चुस्सा खानुपर्छ, किनभने यहाँको नियम एउटा भनौँ, उनीहरूको काट्दा पनि हामी गइन्छ, हाम्रो काट्दा पनि उनीहरू आउँछ, त्यो चलन छ है हजुर। अनि चट्ट लाएर दाइ नाच्दै नाच्दै आउँदै हुनुहुन्छ। आज चाहिँ सुँगुरको मासु अब भने जस्तो खानु पाइने भयो भनेर चाहिँ दाइ रमाउँदै आउँदै हुनुहुन्छ। अनि दाइभन्दा पछाडि चाहिँ हाम्रो भेना हुनुहुन्छ, जमानी गर्नुहुन्छ उहाँले चाहिँ।
ए सानो भ्लग पो हो।
ल है दाइ, अब सुँगुरको मासु खानुलाई होइन खुसीले दाइ। अनि दाइको लगभग लगभग बिहे हुने पनि कुरा पक्का पक्की हुन लागेको छ। अब धेरैजनाले उ नगर्नु होला, एक दुईजना अब
यहाँ मिलिसक्यो है, भाउजू मिल्यो है।
भाउजू मिलिसकेको छ भन्ने कुराहरू सुनिसकेँ, त्यही हो। अनि ऊ पर माइला, अब माइला हुनुहुन्छ, अनि मेरो जेठू पनि ह्यान्डसमै हुनुहुन्छ। माइला ल है जाउँ होइन त, विदेशबाट आएपछि सुँगुरको मासु भने जस्तो खानु पाएको छैन होइन, अनि त्यही भएर आफै अर्डर गरेर चट्ट गाउँमा लिएर काट्ने छौँ भनौँ या उहीँ काट्छौँ थाहा छैन। भएन भने फेरि बोकेर यतै ल्याउनु पर्ने हुन्छ मारिवरी। त्यही हो, हेर्दै गर्नु होला, तपाईँहरूलाई हामी देखाउने नै छौँ। हामी जम्मा जम्मी 5 भाइ जाँदैछौँ सुँगुर काट्नुको लागि। म त त्यस्तो के होइन, म त यसो हेर्ने बही लेख्ने, म फेरि राइटिङ राम्रै लेख्छु, तर पनि अचल चाहिँ हात काम छ, दाइलाई नै लगाउँछु म।
बही लेख्ने भनौँ न। होइन, म यसो गरौँ न,
हजुर बेना
हेर्नु कस्तो अल्छी मान्छे अगाडि परेपछि हुन्छ।
किन रोकिनु भयो त बिच बाटोमा?
हेर्नु त, माछा मार्नु किन अस्ति माछा मरेन भन्नु न
ए बेना बेना ल है गाइज, अहिले चाहिँ हामी ओह्र आएको थियौँ। अस्तिको हावा हुन्डरी बतासले हेर्नु न पुरा बरै लडाइदिएछ कि यत्रो ठुलो बर चाहिँ गमऱ्याङ गुम्रुङ खोलामा भने यसरी हावा कत्रो आएको थियो होला। फेरि यता हाम्रोतिर यहाँ एक दुई घर पनि उडाएको छ, टिनको छाना ड्यामझुम। अनि साकेला गाउँपालिका 2 रतनसातिर बोर्डिङ स्कुल, माथि खिरीमातिर पनि स्कुलहरू सबै ढुट्टो बनाएको छ गाइस। अनि हाम्रोतिर यता पोलहरू लडेर है, अनि त्यही भएर लाइन आएको थिएन। अब दाइ त्यहाँ हुनुहुन्छ, भ्यूहरू यस्तो छ। यो डाँडाहरू अब हामी सायद 13 गतेतिर यो ट्याम्के डाँडा पनि जान्छौँ होला। यो डाँडा माथि पर्छ ट्याम्के डाँडा। शक्ति दाइहरूसँग सल्लाह हुँदैछ। ट्याम्के डाँडा चाहिँ एकदमै अहिले गुराँसहरू पनि फुलिसक्यो होला। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने आउनु होला, घुम्नुपर्छ, भेट्नुपर्छ है हजुरहरूसँग। अनि चट्ट गुराँसहरू अहिले फुलिसकेको छ, फोटो खिचौँला है, त्यहाँनिर टिकटक बनाउँला होइन त दाइ?
है। नमस्कार नमस्कार हजुर, नमस्कार हजुर।
13 गते जाने होइन त? दाइ 13 गते जाने हिँडेर फेरि त्यहाँनिर तपाईँ त्यो राजनीति नगर्नु नि।
ट्याम्के जाउँ न 13 गते। यताबाट छैन कि डाँडैबाट?
झर्दैछौँ है सुँगुर काट्ने घरतिर। अनि यहाँबाट चाहिँ अलिकति यो लाम्चे डाँडा भन्छ, तलदेखि अर्को डाँडा गाउँ है। अनि यहाँनिर पनि घर चाहिँ उडाएर रहेछ जस्ताहरू, म तपाईँहरूलाई अहिले देखाउँछु।
यो हावाहुरीले एकदमै क्षति गरेको छ।
हावाले क्या अस्तिको हावाहुरीले। अनि हामी सुँगुर काट्ने घर यति होला सायद। दाइहरू आउनु भएको थियो कुरा गर्नु, म चाहिँ आएको थिइनँ। दाइहरूले जबरजस्ती उठाएर ल्याएको मलाई बिहान बिहानै। अनि दाइ
गाह्रो छ हजुर, गाह्रो छ, जबरजस्ती है। म त हावा हो नि त, हावा, पवन पवन
जबरजस्ती उठाएर ल्याउनु भयो। अनि केही छैन, अब दाइहरूले भनेको कुराहरू मान्नुपर्छ भन्ने एउटा मान्यताले चाहिँ आइयो। अनि यहाँ तलतिर क्या त्यो अस्तिको हावाहुरीले टिनहरू सबै उडाएर यता त ठिक ठिकै हो, उतापट्टि त झन् दुईपट्टिको छानै ब्ल्याङ बुडुङ लगेछ क्या। ल हामी चाहिँ आइसकेको छौँ। अनि हेर्नु न त्यहाँनिर छाना त ब्ल्याङ बुलुङ लगेछ हावापानीले बिजोक। यो के र छाना, यो चाहिँ कहाँबाट आयो? यहीँको छानाहरू त उडाएछ त है तिमीमा, छाना त सबै उडाएछ यता यता
हाम्रो यता हुनुहुन्छ घर मुल्की महेन्द्र परिवारज्यू।
गाह्रो छ। यता हाम्रो तिप्पा हुनुहुन्छ, हावाले त बिजोक पारेछ तिप्पा। हजुर ल हेर्नु त, यो चाहिँ उँधोपट्टिको जस्ता चाहिँ पटलक्कै पल्टाएर उँभोपट्टि ल्याएछ अस्तिको हावाहुरीले। ल यो सुँगुर चाहिँ यही रहेछ गाई चाहिँ, गतिलो रहेछ, 20 धार्नी जतिको रहेछ सुँगुर चाहिँ। जस्ताहरू चाहिँ उडाएर ढुट्टो बनाएछ, अरू चाहिँ त्यस्तै हो, हावापानीले गरेन। सुँगुर कतिको छ, सुबानी नै रहेछ गाई सुँगुर चाहिँ।
साइलाले चाहिँ लेख्नु पर्यो है।
ल है हामीले चाहिँ ओइ कान्टिनी नि गऱ्यो त के भयो। यहाँनिर चाहिँ यो सुइरो बनाउँदैछौँ, भाला सुँगुर घोच्ने।
उलेर हान्नुपर्ने है
फलामको हुन्थ्यो नि दामी त।
रड ल्याएर के गर्नु दुःख छ।
हाम्रो त्यो कि किलकिले लाउँ हौ,
किलकिल मर्छ।
मर्छ एकैछिनमा
खोजौँ न,
नयाँ सिस्टम ननिकाल्ने हो।
हो।
स्ट्यान्ड लिएनौ
डोरीले कसैप किलकिल लगाएपछि तान्दा तान्दै निस्किँदा मरिसक्छ सुँगुर।
होइन, त्यो त फेरि उयो हुन्छ नि, त्यो चाहिँ अलिकति तर्पा तर्पा मारे जस्तो।
के यसरी चाहिँ तर्पाई तर्पाई हो दाइ घोच्दा चाहिँ।
नखरा।
यहाँ अब चाहिँ हामी सुँगुर ढाल्न लागेको छौँ। दाइहरू चाहिँ त्यहाँ पुरा घेरा हानिसक्यो। ल है पसिहालौँ।
यो चाहिँ ताइनातीको बाहुबली लिडर भनेको हाम्रो बाजे नै हुनुहुन्छ। मेरो यो ताइनातीको है मेरो साथीहरू।
अहिले छिसो गर्दा उता चर्केले खुट्टा फक्क
ल होइन, बस्नुपर्छ, पक्रिनु पऱ्यो नि।
पक्रियौँ है, किच्नुपर्छ। यहाँनिर अहिले सुँगुरको मासु काटकुट पारेर पनि यहाँ ढकटा मिलाइँदैछ तराजु।
यहाँ एकछिन पखाउँ है।
मासु यहाँ छ है,
कति 1.5 केजी भयो होइन? कति कति जोखौँ? 5 5
केजीको हुँदैन, धार्नीको हुन्छ त्यो।
2.5 2.5को।
त्यहाँ उतो एउटा लाएर 1 केजी बनाउनु त।
1 केजी हाल्नु त है।
1 केजी मिलाउनु।
यो हालिदिउँ कि अहिलेको लागि।
होइन होइन होइन, हो त मान्नु
हान्नु भान्जा हान्नु झप्प एकचोटि बस।
धेर भयो त,
चाडेर हालेर हुन्छ त अनि।
त्यो
बुढी सुँगुर दामी थियो रहेछ, पाठा पाउँदैन।
ठिक छ है दाजु, अलिकति अलिक
अलिकति उचाल, अलिकति उचाल त ठिक छ।
एक कोइल ल। अब एकपट्टि लाउँ सबै, एक धार्नी हो है।
ओए गर एउटा ढक्नी ल्याएर
अब जोखौँ, अब चाहिँ हामी भने यहाँ जोख्छौँ है त मासु कति धार्नी छ फर्स्टमा जोख्ने, अनि त्यस पछाडि त्यही अनुसार भाग लाउने। त्यो होइन, त्यो गिर्नुपर्छ।
सानो सानो हाल्नु न, अहिले एउटामा कर हाल्दा हुन्छ।
ल ल भयो, अहिले अर्कोमा मिलाउनु पर्छ कि।
भयो भयो एक।
बराबरी बना।
ल एक धार्नी
यता खराउनु
हो।
ए भाउजू
ल अहिले चाहिँ भेजारीहरू धेरै आइसक्नु भएको छ, चट्ट लाएर अनि धमाधम यहाँ काटिरहेको छौँ।
भन्दै जाउँ त।
यो चाहिँ हाम्रो धार्नीमा एउटा चाहिँ करुङ हाल्नुपर्छ, करुङ भने चाहिँ मासु हो।
पदम बहादुर साइला
हजुर
कति भनेको छ बाजेले?
हाम्रोमा बनेपति पा, बलरामपति पा, ध्रुव बाबा
बिसौली बिसौली हो।
ल भाग लाउँ।
सट्टै
यता चाहिँ हाम्रो दाजुले बही लेख्दै हुनुहुन्छ है, बही। यो चाहिँ हाम्रो जमनीको भाग, यो आदि पैसा उठाउनु लाग्छ। यहाँ हाम्रो चाहिँ ठ्याक्कै 21 धार्नीको
रसिदले केही भनेन है।
केही भन्नु राम्रै बाबैलाई
अनुमान भइरहेछ।
अनि दुई धार्ने हो त
एक धार्ने बिसौली
दुई नै लान्न, दुई नै लान्न,
जड्न प्रसादले केही भन्नु?
जर्न प्रसाद त बिसौली।
माइलाको टिप।
एक धारो।
बालाजी एक धार्ने बदली बहिन सिंह राई पदम बहादुर नाति कति?
ठ्याक्क तिन घरलाई ठ्याक्कै एक एक बनाइदिनु बाजे,
एक है।
ठ्याक्कै मेरोमा गरिदिनु न है।
हस् पदम बहादुर राईको नाममा छ।
बाबे अहिले यो हड्डी मिल लगाएर यस्तोहरू हालिदिनु ल।
के चाहिँ बदी ए नाति त्यो अन्धो र अन्धोले त मार्छ नि।
यस्तोहरू एउटा कोरुङवाला थियो त यहाँ, एउटा होला यहाँ।
ल हामीले चाहिँ यसरी भाग हालिँदैछ कि 21 भाग साथीहरू मासु छान्दैछ यहाँ। यो सबै हड्डी खुड्डी मिलाएर हाल्नुपर्छ हामीले चाहिँ हाल्दाखेरि।
होइन कोरुङै छ त अघि बाबे my mistake कता कता हाल्नु रहेछ, गिडेर दिएको थिएँ उता फालेको मैले, त्यो नगिडेको नि
यहाँ होला नि भित्र मासु भेटिएन
मासु हरायो लगेछ चित्रले त आएछ।
हो त, होइन के अरे।
यस्तै छ है।
क्युआर पठाऊ है।
पुग्यो 21
मासु खाने कि नखाने? सुँगुरको हौ।
सोध्छन् बाबा बोलाउनु आउँदैछ एक दिन
2 3 4 5
बाबाले ऊपर के नै लग्नु पर्ने देखा।
21 मात्रै हो।
यता साथीहरू हाम्रो आजको बिहानदेखिको काम भुसी काट्ने क्रममा थियौँ। यहाँ चाहिँ आज हजुर हाम्रो निश्चल ब्लग चाहिँ जोख्ने क्रममा छ।
एक धार्ने हो ज्ञान बहादुरलाई।
अनि हामी चाहिँ यहाँ मासु र मैले चाहिँ यसो आज क्यामेराको काम गर्दैछु है त निश्चल भाइको।
500।
21 लगभग 22 तिर छ।
हजुर अनि बोरा खुल्लाउने सबै लिएर आइदियो भनेको नि तँलाई, मैले झोला लिएर आइरहेको थिएँ।
हत्तेरिको तेरिमा। र यहाँ चाहिँ हाम्रो निश्चल भाइले आज चाहिँ हामीले सुँगुर काटेर चट्टसँगले हाम्रो चाहिँ हप्ता हप्तामा सुँगुर हुन्छ फेरि साथीहरू, गाह्रो छ है त। अनि मैले चाहिँ आज खासै बोल्न सकिनँ, अलिक भोकले पनि होला तपाईँको। है ल है, हाम्रो निश्चल ब्लगकोमा आज पनि मासुको ब्लग आयो, मासुको ब्लग आइरहेछ है त। हिजो अस्ति चाहिँ तपाईँको चट्ट पारेर लाइनहरू पनि थिएन, लाइन नभएको कारणले गर्दा अस्ति लगाएको भिडियो चाहिँ हिजो आयो, सम्भवतः बिहान भनौँ है। र अहिले चाहिँ अब लाइन छ, चाँडै चाँडै नै डेली भ्लग नै हुनेछ। सम्पूर्ण हाम्रो निश्चल भ्लग हेरेर बसिरहनुहुने हाम्रा भ्युवर्स साथीहरूलाई चाहिँ कतै पनि हलचल नभइदिनु होला भन्न आग्रह गर्छु है त। सबैले वाच गरिदिनुहोस्। अब गाउँघरमा त्यस्तै हो, समस्या हुन्छ होइन, लाइन जाने आउने हावाहुरीले यहाँको घर पनि यस्तो बनाइदिरहेछ, त्यही भएर सम्पूर्णले सोच्नु होला। म चाहिँ शक्ति राई है त। आज चाहिँ साइलाले र आजको हाम्रो कार्यक्रम होइन, मासु काट्ने गाउँघरमा बसेर यसरी हामी चाहिँ छलफल गरेर मासु काट्ने कार्यक्रम पनि समाप्त हुन लागिरहेछ। अब हाम्रो अन्तिम चरणको छ, सबैजना माटो उठाएर चाहिँ हिँड्ने चरण छ। हाम्रो सुकेती बाबै चाहिँ यहाँको चर्चित दिप परिवार,
मिस्टर दिप परियार
मिस्टर दिप परिवारज्यू चाहिँ यहाँका विशेष रमाइलो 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 गायक।
हिजो मासुकोले निराश भइएको छ, आज
के भयो अरे बाबै, फ्रेस भयो हजुर?
फेस भइएको छ। आज फेस
मैले त बुझिसकेँ चट्ट पारेर, ठिक छ नि?
देश गुना भेट कपाल गुना केस भूमिकामा पाठ खेलेको
खेलेको पाठ है, ल ठिक छ।
हल्का
रक्सी छोड्नु भयो अरे, खुसी लाग्यो है।
रक्सी नभेट्ने भेट्न त खाइहाल्छु नि।
छोराले हेर्छ भिडियो अनि पछि फेरि
ल ल ल हेर्छु ल
है, ल खानु है, खानु हुँदैन रक्सी।
ल ल ल
ल हामी चाहिँ अब यहाँ अन्तिम चरणमा छौँ है त साथीहरू।
21 धार्नी भयो मासु चाहिँ अहिलेसम्म जोखियो। शक्ति दाइले भिडियो गरिराख्नु भएको थियो। अब चाहिँ धमाधम मासु उठाउने अनि हिँड्ने बनाउनु लाग्नु दाजु।
सोही हौ साइला।
हामी त्यति हो,
अनि दुईले कहाँ पुग्यो होला होला महिला
यो अब एक भाग हालिदिउँ है त यसलाई। कोरुङ
तर कस्तो खाने।
कोरुङ भनेपछि यो भाग पनि उतै लग्नु पर्ला जस्तो छ, यसमा मिलाउनु पर्ला।
त्यतिकै छोड्दै हिँड्ने
उता लागेको थियो पसेर पर वरिपरिमा रहेछ।
काट्नु नि त नि एकछिन।
ल हामीले चाहिँ मासु उठाइसक्यो है त। अहिले चाहिँ अब अरू अरूले उठाउनु बाँकी छ। अनि त्यो जमनीको भागहरू पनि यता त्यता मिलाउनुहुन्छ होला भेनाले, चट्ट लाएर चाहिँ उनेर अर्डर गरेको मासु पुऱ्याइदिनु पर्ने हुन्छ।
यहाँ एक धानी अब एक सुजनलाई सुजनको दुई धानी उठ्यो होइन त, एक धानी उठ्यो होइन, अब एक धानी मागेको
मासु चाहिँ हाम्रो कान्छाले माथिबाट बाइकमा लिएर जान्छ।
यो
यहाँ चाहिँ सात धार्नी मासु छ।
सुकु बाबे आयो, कहिले आउँछ तैँले?
ल हाल्नु।
लानु लानु अट्दैन अट्दैन अट्दैन।
अट्दैन नि,
थाम्दैन पनि।
ठान्दैन मर्दैन पनि हो, त्यसरी बरु बाँधेर।
ए भान्जा के गर्नु भएको?
यसरी बोक्ने।
भान्जाको आइडिया यार, हात काट्छ है।
चुट्टिन्छ कि दाइ?
टुटिन्छ नि।
बाँडेर लैजानु न मासु, नहतानु बरु।
च्वाट्ट तान झर्काउनु त।
के का दुई भाग पारिदिनु पर्ने?
जमानी फेरि जमानीले नै मासु छुँदैन। यहाँ बसेर हेरिराख्नु भएको छ है। भेनालाई चाहिँ बिसाउँछ, यसो जमानी मात्रै बस्दिएको हो। दाजुहरू उहाँ पुगिसक्नुभयो, अब बाइकबाट लग्नुहुन्छ मासु। हाम्रो आफ्नो आफ्नो चाहिँ आफै लगिन्छ मासु लिएर। त्यहाँ हल्का खुनहरू हाल्दैछु, ब्लड।
आजको हाम्रो कति बज्यो लगभग अहिलेको?
1 बजे दाइ, हामी भातै खाएको छैन फेरि आज। विशेष हाम्रो भेना भाग्दै हुनुहुन्छ, उहाँ पर हुनुहुन्छ। हेर्नु न, यहाँ चाहिँ अघि तपाईँहरूलाई देखाइहालेँ, यो चाहिँ उँधोपट्टिको छाना, यता पल्टाको हो। अन्त किचनको छाना पनि उडाएछ हावाले, अस्ति एकदम ठुलो हावापानी चलेको थियो। ल है त हजुरहरू, अब चाहिँ हामी घरतिर लाग्यो मासु बोकेर। अरू मासु अघि गइसकेको छ भने यति मासु चाहिँ हामी लिएर जाँदैछौँ। दाइहरू हुनुहुन्छ अगाडि, भेनाहरू। यो के को बोट रहेछ यो?
यो खै के हो
सुपारी हो होइन?
होइन, सुपारी होइन,
के हो त? सुपारी हो ल। ल यहाँ चाहिँ हामीले पाँचधारी मासु बोकिरहेको छ है।
होइन
मैले चाहिँ गाइस त्यही हो, अनि जाँदैछु मासु बोकेर।
यो अनिलहरूले किन घाउ गर्छ?
यो नयाँ बाटो जाँदैछौँ, अघि अर्कै बाटो आएको थियौँ। यो चाहिँ पहिला हामी स्कुल जाँदा यही बाटो हिँडिन्थ्यो। चट्ट हजुर
ढुङ्गा जाने भएछ। र अस्ति भर्खर है मैले नखर बाउली भनेपछि सम्पूर्ण साथीहरू रिसाइराख्नु भएको थियो, माफ गरिदिनु होला है। मैले चाहिँ नक्कली भन्नु खोजेको, नखर बाउली भएछ चाहिँ नि है।
लडिन्छ है त्यही के भन्छ धेरै त्यस्तो अब भन्दिनँ म केही पनि तपाईँलाई।
त्यही त
ल त्यही हो गाइस, चाहिँ हामी तपाईँहरूलाई घरतिर भेटौँला है। अहिले चाहिँ मासु बोकिरहेको छु नि त मैले। अहिले चाहिँ हामी घर आइसक्यो। अनि मासुहरू सबै उतातिरको पनि लिएको थियौँ हामीले।
साइला कोठा
अनि मासुहरू छोड्दै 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 अहिले चाहिँ साथमा खासै धेरै मासु छैन फेरि।
हामी चाहिँ होम डेलिभरी पनि गऱ्यौँ है साथीहरू, मासु मात्रै काटेर होइन, हामी चाहिँ
हजुर ल हिँड्नु। त्यो ढोक्रोको मासु चाहिँ हाम्रो फाल्टै छ, तपाईँहरूलाई फाल्टै भिडियो पनि आउनेछ। यो चाहिँ मैले थोरै ब्लड बोकिरहेको छु। फेरि आज आँखामा के पस्नु पसेको तल आँखै रातो देखिएको होला। आँखा मार्दा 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 ठ्याक्क भाउजूले छोरा नुहाउँदै हुनुहुँदो रहेछ। ए सेकाइदिनुहुन्छ बतिज फेरि।
ल चरा फेरि कान्छाले मारेछ फेरि।
ए ल ल यो मासु छोडिदिनु नि त, अनि लिएर जाऊँ।
के छुट्टै छुट्टै छ कि
र माछा पोखरी चाहिँ हेर्नु न यस्तो भइरहेको छ, सबै फुलहरू झरेर अस्तिको हावापानीले। अनि दाइले मासु बोकिराख्नु भएको छ, यतातिर छोड्दै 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 हाम्रो चाहिँ लगभग अब मासु सकियो। अब दाइहरूले लिएर जानुहुन्छ, मेरो अलिकति छ, त्यस्तो धेरै छैन। अनि आपा चाहिँ चित्र बन्दै हुनुहुँदो रहेछ मासु लिएर बल्ल बल्ल
फेरि काट्ने पनि पाँचजना हामी केटै के अरे भर्खर सिका के अरे भर्खरको
सिकारु होइन त। गाइज हामी चाहिँ अघि आइसक्यौँ। अनि यहाँनिर चाहिँ मासु हामीले यो बेसार लगाएर उसिनिरहेको छौँ। एकछिन छुल्काएपछि चाहिँ यो कुहिँदैन, बिग्रिँदैन भनेर चट्ट भड्डु भाँडामा। निस्माहरू पनि बजारबाट आइसकेको छ अहिले चाहिँ। निस्माहरू चाहिँ आज फलमासु फलमासु टाइपको खाने अरे हड्डी खुड्डी काट्दैछ। यसलाई कुकरमा हालौँ है कि नहाल्ने?
नहाल्ने।
ल अनि छोरी, अनि के खायो बजारमा? अनि अहिले चाहिँ निस्माले 1000को माछाको भुरा पनि लिएछ। अनि माथि हाम्रै दमा हालेको।
हजुर।
ए मकै पिठो छ
अँ छ, के लाउनुपर्छ?
खोइ त अलिकति
अँ, के लगाएको त?
लगेर हालिदिनु पऱ्यो। ल मासु काट्दैछ है गाइस निस्माले चाहिँ।
बाबाले ल्याउनु न पल्लोपट्टि छ
के
पिठो, के लाउनुपर्छ? बाबु त्यो रक्ती हो।
अँ अँ
अँ, ममा ल्याइदिएको छु, एकछिनमा तताइदिन्छु। अँ, मासुको झोल हो नि। ल्याइदिएको थिएँ कोही बेला। लाइन त है, नानी भिडियो लाउनु भयो त।
लगाए झन्डै सिकारीले लगेको कुखुराहरू नि है।
यो चाहिँ हाम्रोतिर यसले चाहिँ ठुल्ठुलो भाले पनि बोक्छ क्या। यो चाहिँ सिकारी बाज भन्छ, जुरे बाज। अनि आपा चाहिँ यहाँ चित्र बनेको पनि के हुनुहुन्छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। मौसमहरू राम्रो छैन। हाम्रो चाहिँ अस्ति सबै बर्खेहरू उडाएछ हावाले। अनि यता बर्खेहरू उडाएपछि हामीले चाहिँ यहाँनिर रक्सी पार्ने किचन बनाएको, यो रक्सी सुँगुरलाई चारो पकाउने किचन यो बनाएको छौँ, देख्न सक्नुहुन्छ। हजुर मम्मीले बोलाउँदै हुनुहुन्छ। अनि यता पनि दाउरा राख्ने पर्ने, अनि त्यहीको लागि चित्र आपाले चाहिँ चित्र बनाउँदै हुनुहुन्छ। अनि यहाँ छापिहाल्छौँ दाउरा राख्नुको लागि। यतापट्टि रक्सी सुँगुर चारोहरू त्यस्तैको लागि। अनि आज सामान आउने भनेको थियो, गाडी चाहिँ खोइ कता गयो अरे सामानै आएन। पैसा चाहिँ मैले हालिसकेको थिएँ दाइलाई, अब कहिले हालिदिन्छ सामान चाहिँ गाह्रो छ रोप्नु।
जाडो भयो।
अनि यो चाहिँ गाइस गुराँस है, अस्ति भर्खर मैले लिएर रोपेको थिएँ, मैले भन्दा पनि निस्माले लिएको थिएँ बिरुवा, अनि रोपिदिएको छु, जाग्छ जाग्दैन। अनि यहाँ पनि छ बिरुवा चाहिँ दुईवटा बिरुवा, अनि आज पनि लिएछ अरे, रोपिदिनु पर्ने छ। खेल्ने ल जाऊ लिएर आऊ। निस्माले सुँगुरलाई चारो लिएर जाँदैछ। अनि अब म चाहिँ माछालाई चारो हालिदिनु पऱ्यो। छोरी यता के गरेको छोरी? ठिक पारेको छ पिठो। यो चाहिँ हाम्रो सुँगुरलाई चारो है गाइस, देख्न सक्नुहुन्छ यसरी लगाइन्छ। सुँगुर उठेको छैन गाइस चाहिँ, अल्छी भएर नि अहिले। ओइ तिमी पनि आएको? यो चाहिँ हामीले टमाटर काट्दैछौँ है, मासु पकाउनु लाग्यौँ थोरै। टमाटर चाहिँ यो एकदमै पाकेछ, गिलित गलत भएछ, काँच काँचै लिएको थियौँ ल्याउनु चाहिँ अस्ति।
बेबी सानो पिरोमा बस्नुहोस्। ल दाउरा लाउनु न छोरो, दाउरा
लाइन गएर बिजोग छ है हजुर। यो चाहिँ हाम्रो मासु यो अघि काटिसकेको थियो निस्माले, पकाउनु बाँकी।
नगर्नु न, त्यो के के हो, नगरी बस्नु, नगर्नु। अब सुत्नु भयो।
बाल्टी तल पुऱ्याइदिनु
कुखुराहरू पनि छोप्नु पर्ने।
चाहिँ हामीले मसला पिस्दैछौँ है हजुरहरू। यहाँ चाहिँ हामीले जिरा, धनियाँ, अदुवा चट्ट पिस्दैछौँ। अरू पिस्ने मसलाहरू यहाँ छ, बेसारहरू। पक्रेको कसले? मामाले? ल छोपो छोपो गयो त्यो जाऊ। यो हामीले छिल्काको मासु यहाँ छ है हजुरहरू। अब यसलाई चाहिँ के गर्यो, कुट्यो?
अर्को मासु पनि छुर्काइ। मोमो।
ल है, छुल्काको मासु चाहिँ यस्तो भएको छ। यसलाई चाहिँ 10 दिन राखेर खानुपर्ने हुन्छ। तपाईँहरूलाई देखाइहाल्छौँ हामी खाएको। ए हे ल हिँड, ल ल्याऊ, हिँड न हिँड छिटो। के उता खोरमा लगाइदिउँ? खोरमा खोरमा लगाइदेऊ डाइरेक्ट। ल अरू पनि ल्याउनुपर्छ। हाम्रो छोरी चाहिँ यहाँनिर कुखुरा लगाउनु हिँड्नु भयो अरे। ल लगाइदेऊ लगाइदेऊ, लगाइदिइहाल न। हो अरू पनि ल्याउने। हाम्रो कुखुरा यहाँभित्र छ गाई चाहिँ, यहाँनिर माथिबाट भर्खर झारेको अनि निस्किन्छ भनेर छोपेको के।
अर्कोपट्टि चाहिँ
खै अर्को त थाहा भएन, अर्को हिजोदेखि माथि थियो होइन।
मैले सबै लिएको भने यो तपाईँले छोपेको कसले? आपाले?
खोइ सक्छ त छोरीले?
ए छोरी
आपा चाहिँ यहाँनिर अहिलेसम्म चित्र बन्दै हुनुहुन्छ।
अर्को भरे ल्याउनु जानुपर्छ माथि। ल ल ल ल
छोरी कुखुरा लिएर आइपुग्नु भयो? प्याज हाल नि।
ए तिमी लगाइदिउँ। आउनु आपा। आएछ त ऊ। ए
पावर ब्याङ्क कति झाछ हाम्रो?
खै
ल है हजुरहरू, हामीले चाहिँ मासु छुल्काको मासु राख्दैछौँ। अब यो चाहिँ पछि खानुको लागि। अनि अस्ति हामीले काटेको लगभग एक साता भयो होला, त्यो मासु पनि राखिरहेको छौँ। त्यो खानुभन्दा भन्दै यता अर्को काटिहाल्नु भयो। काटिहाल्नु भयो भन्दा पनि दाइहरूले काट्नु भएको, हामी आफै गएर काट्यो। काट्न चाहिँ एकदम हेर्नु न बोसै बोसरीको मासु चाहिँ।
घरे यसरी
अस्तिको मासु लगाए चाहिँ यहाँ छ है। अनि यता डाँगाको सुकुटी थियो अस्तिको, यो पनि सुकेर खङ्कार भइसकेको छ। त्यो चाहिँ उता ससुरालबाट पठाइदिनु भएको थियो दाइहरूले, त्यो राखेको राखेको छ, त्यसरी अडिँदैन। मासु राख्ने ठाउँ अलिकति छैन गाई चाहिँ अहिले, गाह्रो गाह्रो भइरहेछ भने पछाडि।
हरिँदैन हो। भएन। काटी काटा काटा।
ल है हाम्रो बेलौती हालियो। अब चाहिँ टमाटर हालियो। आपा यहाँनिर सुर्ती खाँदै हुनुहुन्छ, आमालाई पनि बोलाउनु पर्थ्यो। हाम्रो छोरी चाहिँ आज बजारबाट मोमो ल्याउनु भएको अरे, खाँदै हुनुहुन्छ होइन छोरी?
आउनुहुन्छ होला।
अहिले चाहिँ हाम्रो आमाहरू पनि झरिसकेको छ, आमा बहिनी भाइ अनि जेठा दाइ र भाउजूले चाहिँ खाना खाइसक्नु भएछ। अनि माइला दाइ र भाउजू चाहिँ ससुराली नजिकै छ, त्यहाँ बोलाउनु भएको रहेछ र जानु भइरहेछ। अब आज हामी खाना चाहिँ यहीँ खान्छौँ।
सबैजनाले। अनि हामी चाहिँ यहाँ पोलेको छौँ क्या मासु, अलिकति पोलेको मासु निस्माले काट्दैछ है।
नडराउ न।
यो चाहिँ नुन है, सेतो देखिएको चाहिँ। आपा सुर्ती छोड्दैन आपालाई चाहिँ। ल एक एक पिस घोल अलिअलि।
आइयाको
ओइ छोरी छोरी मासु बाँटिदेऊ सबैलाई।
नुन लाएको।
टिप ल आमा, अलिक बस्ने ल है, एक एक पिस टिप्ने है सबैले।
नमस्ते।
ल तिमी पनि टिप न।
मम्मीलाई पनि देऊ, पापालाई।
अनि तिमीलाई नि त।
मलाई चाहिँ खुवाइदेऊ ल, औ खुवाइदेऊ उठेर।
तिमी खाऊ।
दामी भइसक्यो हजुर।
नुन त्यही छ, धेरै कडा खानु हुँदैन।
लगा।
ल अब हाम्रो मासु पाको, टमाटर हालेर यस्तो बनाएको छौँ है मासु चाहिँ। हाम्रो पिनुवा मसला हाल्नु बाँकी छ।
मसित मिठो भयो।
मिल्दैन क्या। खान्छु म भन न।
पानी पानी एकछिन। ल अब हाम्रो रस हाल्ने बेला भइसकेको छ। ठिक्क हाल्नु न। अर्धनी शुद्ध पानीको रस हालिँदैछ। अब
अलि ठिक्क भन्नु।
ल ल पोख्यो पानी।
जम्छ थियो।
ए तिन पटक गयो हौ।
ल
झोल खानुपर्छ ल। आउनु है बुवा।
ए एकपट्टि फुपूले टोपी लगाइदिएको, एकपट्टि लगाइदिएछ फेरि। ए
यता चाहिँ हाम्रो भतिज पनि आइराख्नु भएको छ अहिले, हेर्दै हुनुहुन्छ। टल्ला परेर अब खाना खानु लाग्यो हामी चाहिँ।
टस खै।
के तिमी पनि जानु।
मलाई बोक्न सक्दैन। उठ है छिटो। भने हजुर।
यता
कस्तो
ल अब चाहिँ खाना अब सुरु भयो हाम्रो चाहिँ।
कहाँ दुईवटा कस्तो
ए ए आपा
एउटा एउटा यही खान्छ होला।
तपाईँ
मलाई पनि
र मलाई
माजुको चम्चा चाहिँ हातैले खाने हो।
ज्ञानी छ नि त हाम्रो मिलो।
तिखम खाने अनि भाइभन्दा ठुलो हुने है।
खिचिसक्नु भएको क्या बाबाले फोटो।
चोखै छ साइनो,
कस्तो छ?
एकदम राम्रो बनाऊ।
कस्तो छ चेली? झोल पियो।
झोल दिनु
मिठो भन।
मासु पनि
तातो
हड्डी कि मासु? हड्डी मासु हड्डी पनि हो, हड्डी नै हो हड्डी।
किन लजाएको?
त्यो एकछिन पख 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 पुटिदिनु।
कसले लगायो?
यहाँ ल किन खानु त यहाँ लगाउनु।
अब नानी घोप्टाउँछ होला। तातो सुन माइलो
साह्रो भइगयो। अब चाहिँ कुकरमा गालेर खाने खाँदाखेरि।
साह्रो त भएको छैन होला, तातो चाहिँ हो।
आमा दुईवटा थालमा छोरीलाई त। हड्डी टोक।
बिस्तारै बिस्तारै
थालमा हप्ता मात्रै हुन्छ।
म खुवाइदिन्छु भाउजू है। ए पानी साथी
कस्तो तातो हौ,
तातो कि साह्रो हो
तातो पनि छ साह्रो पनि छ।
है हजुरहरू। अब यसो म पनि लिनु पर्यो खाना चाहिँ चट्टी लाएर।
कम कम कम।
यहाँ तातो तातो सुँगुरको मासु हड्डी खुड्डी मात्रै पकाएको आज चाहिँ।
मिलाएर चलाउँछ कि लुगा पनि खप्छ। बाहिर लानु हुँदैन कुकुरले, अहिले मान्छेले बोलाउँछ।
एकछिन त्यहीँ बस्नु न।
भात खाएको त्यति हो।
ऊ खाँदै रहेन त्यही।
भयो त।
तरकारी
20 घन्टा हाँस्नुपर्छ।
लानु लानु जानु न।
बाबासँग जाउँ न पर।
अब त्यो पानी।
बाल्टी तातो छ।
ओइ आज चप्पल कसरी भिजाएको?
कान्छी हाम्रोमा जाऊँ ल आज। किन हौ?
मुजी बिहानै आउँछ यहाँ, लजाँदै लजाँदै।
यस्तो लजाउँदैन कि साली भए जस्तै लजाउँछ।
पर।
कान्छी
भूतले सुनेर लग्छ नि।
त्यहाँ बस्नु
दाजु के बनाउनु भयो त यो लोकल?
नौकर की करेगा, जितना मिलेगा उतना ही ठीक है।
भिडियो खिच्नु मिल्छ दाजु?
माछा राख्ने।
अघि हामीले राखेको नि दाजु। यहाँ चाहिँ हाम्रो दाजुहरूले इन्डियाबाट के माछा लिएर हेर्नु न है, इन्डियाबाट लिएको है यो माछाहरू। आमामा सानो छ त यहाँ, मात्रै 7 रुपियाँ कोटा यो चाहिँ हामीले लग्यौँ अघि अलिअलि।
लगाइसकेको छौँ। यो एक वर्षमा दुई वर्षमा चाहिँ 1 केजीको हुन्छ यो माछाहरू।
पोखरी भयो त,
अरे दीपक दाई घरमै माछा आएछ त नि उनीहरूमा।
घरमै पोखरी भयो फेरि र त यस्तो हुँदो रहेछ, यसो गर्नुपर्ने रहेछ, के थाहा र हामीलाई है।
घरमै हुँदो रहेछ त, कहाँ बनाउनु भन्नुहुन्छ दाजु? ल हाम्रो दाजुहरू त्यहाँनिर हुनुहुन्छ
घरमै पोखरी एकदम।
यसमा त फेरि नानीलाई हल्लाइरहेको छ कोक्रोमा। दारू पिएका
पिएका थोडा थोडा।
थोरा थोरा। अहिले चाहिँ हामी यहाँ तल दीपक दाईकोमा झरेको थियौँ एकछिन वाइफाई चलाउनुलाई। हेर्नु यहाँ माछा अघि चाहिँ हामीले लगेर हाल्यो बच्चा 7 रुपियाँ कोटाले। अहिले चाहिँ यहाँनिर यसरी राख्दो रहेछ दाइहरूले।
वो ऐसा है ना, ऐसा ही होता है ना, आपने
यहाँ लगभग 25,000 जति छ बच्चा। के को चार हो यो?
देखा ऐसे होता है।
चिउरा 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 रे।
चिउरा हो? कसरी हो चिउरा यस्तो?
देखिए आज खाने
बोकेरै हिँड्दो रहेछ।
फेरि खाँदो रहेछ है।
इधर में हमारा निश्चल ब्लॉग भी बहुत माछा को फोटो सेल्फी ले रहा है इधर में, देखिए तो आप लोग।